32 मध्ये 31 सिट आएपछि जे बाटो समाउन खोजिएको थियो त्यो बाटो समाप्त भयो। जुलुस भयो सिभिल ड्रेसका मान्छेहरूबाट, अलिअलि गाउँले टाइपका मान्छे दार्जिलिङबाट ल्याइए, दार्जिलिङबाट पनि अलिकति ल्याइए। सिक्किमकाहरू खासै सहभागी भएन, किनभने उनीहरूले निर्वाचन निर्वाचन सबै हेरेपछि यो त तमासै हो, एउटा देशको हैसियतको त्यो त धज्जी नै उड्यो भनेपछि उनीहरू सहभागी भएनन्। दार्जिलिङतिर अलि मान्छे ल्याइयो, बाँकी सिभिल ड्रेसकै मान्छेहरूका जुलुस विशाल विशाल भए। त्यो त्यत्रो गाह्रो कुरा थिएन, किनभने कारमा मान्छेलाई सिभिलमा खटाइदिन त सकिन्थ्यो र बेलायतको निर्णय भयो। अब तिमीले भनेको अप्ठ्यारो बाटो जुन छ नि,
अहिले त्यही थियो त, अहिले विष्णु त्यही थियो। तपाईँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो अस्तिसम्म, होइन? तपाईँले त्यसैलाई अब्जर्भ गरिराख्नु भएको थियो।
म त्यसै गरी पनि नभनौँ, तर म सही गर्छु।
तपाईँ त इन्डिया पनि जानुभयो, सम्झौताहरू गर्नुभयो, त्यहाँको सरकारसँग कुरा गर्नुभयो। त्यति बेला चाहिँ के छ त तपाईँको मनमा?
मैले सम्बन्धलाई सुधार्न खोजेँ एउटा,
विलयको त तस्बिर त तपाईँसँग रहेछ नि त फर्स्टै, सम्बन्ध के सुध्रिन्छ त्यस्तोमा?
होइन होइन, त्यो यस्तो छ, इच्छा हुनु बेग्लै हो, इच्छा हुनु बेग्लै हो, तर त्यो इच्छा पुरा हुनु कि नहुनु अर्को कुरा हो। अहिले यो विलयको कुरो अलिक पछाडि जाला,